通に日本語で話す練習をしましょう。
普通に日本語で話す練習をしましょう。है, हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ जसमा चाहिँ हामीले कुराकानी कसरी गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ अर्को नयाँ भिडियो ल्याएका छौँ है। आशा छ तपाईँहरूलाई यो भिडियोलाई चाहिँ अलिकति भए पनि बोल्नको लागि चाहिँ सहयोग पुग्नेछ। होप तपाईँहरूलाई यो भिडियो चाहिँ मनमा एकदमै राखेर चाहिँ प्रयास गर्नुहुनेछ, प्र्याक्टिस गर्नुहुनेछ है त।
日本語で話すことができますか？
निहोन्गो दे हानासु कोतो गा देकिमासु का, जापानिज भाषामा बोल्न सक्नुहुन्छ, जापानिज भाषामा बोल्न सक्नुहुन्छ भनेको छ होइन। हामीले है कुनै पनि कुरा चाहिँ कोतोगा देखिमासका भन्यो भने चाहिँ त्यो कुरा गर्न सक्नुहुन्छ भन्ने अर्थ लाग्दछ है त। निहोन्गो हानासु कोतोगा देखिमासका, जापानिज भाषा बोल्न सक्नुहुन्छ भनेर सोधेको छ है त।
少しだけ話すことができます。
सुकोसी दाके हानासु कोतोगा देखिमास भनेको अलिकति मात्रै बोल्न सक्छु। सुकोसी भनेको अलिकति, दाके भनेको मात्रै, हानासु कोतोगा देखिमास भनेको कुरा गर्न सक्छु अथवा बोल्न सक्छु, हल्का मात्रै बोल्न सक्छु भनेको। जापानिज भाषा बोल्न सक्नुहुन्छ भन्दाखेरि हजुर अलिकति मात्रै बोल्न सक्छु भनेर भनेको छ है त।
書くのは大丈夫ですか？
खाकुनो वा दाइजोबु देशका भनेको, खाकुनो वा दाइजोबु देशका भनेको खाकु भनेको के हो? लेख्नु, नो वा है लेख्नको लागि, दाइजोबु देशका ठिक छ, लेख्न ठिक छ मतलब लेख्न सक्नुहुन्छ भन्न खोजेको है। यसको सेन्स चाहिँ त्यो लाग्छ है, लेख्न सक्नुहुन्छ, खाकुनो वा दाइजोबु देशका लेख्न सक्नुहुन्छ भनेर भनेको छ है त। खाकुनो वा दाइजोबु देशका।
はい、書くのは大丈夫です。
high खाकुनो वा दाइजोबु देश, हजुर लेख्न सक्छु है। हाई भनेको हजुर, खाकुनो वा लेख्न, दाइजोबु देश भनेको ठिक छ, लेख्न चाहिँ ठिक छ भनेको है, लेख्न ठिक छ मतलब लेख्न सक्छु भन्न खोजेको है त्यही हो, ठिक छ। हाई खाकुनो वा दाइजोबु देश, हजुर लेख्न सक्छु है त।
話せるようになりたいですか？
यसमा के भनेको छ? हानासेरु यौनी नारिताई देशका, कुरा गर्न सक्ने हुन चाहनुहुन्छ, कुरा गर्न सक्ने चाहनुहुन्छ भनेको तपाईँ चाहिँ कुरा गर्न सक्नुहुन्न तर तपाईँ त्यो बन्न चाहनुहुन्छ है, नर्मल्ली कुरा गर्न सक्ने चाहिँ बन्न चाहनुहुन्छ भनेर भनेको। हानासेरु भनेको कुरा गर्न सक्नु, यौनी नारिताई देशका हुने गरी बन्न चाहनुहुन्छ भनेकै हानासेरु यौनी नारिताई देशका भनेको है।
はい、そうです。どうすればいいですか？
high सो देश दौ सुरेबा इ देशका, हाई सो देश दौ सुरेबा इ देशका भनेको अँ हुन्छ हजुर है, के गर्दा राम्रो होला, दौ सुरेबा इ देशका। हाई सो देश भनेको अँ हो है, दौ सुरेबा के गर्यो भने इ देशका राम्रो हुन्छ, के गर्दा ठिक होला भनेर भनेको है त। हाई दौ सुरेबा इ देशका।
毎日何時間勉強していますか？
अनि फेरि के सोधा छ? माइनिची नानजिकान बेन्क्यौ सिते इमासका, हरेक दिन कति घन्टा अध्ययन गर्नुहुन्छ। माइनिची नानजिखान बेन्क्यौ सिते इमासका भनेको माइनिची भनेको के हो? हरेक दिन कति घन्टा, नानजिकान भनेको कति समय अथवा कति घन्टा, बेन्क्यौ सिते इमासका भनेको अध्ययन गर्दै हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ भनेको हरेक दिन कति घन्टा अध्ययन गर्नुहुन्छ भनेर सोधेको छ है त।
学校だけで勉強しています。
यहाँ के भनेको छ? गाक्को दाके दे बेन्क्यौ सिते इमास भनेको स्कुलमा मात्रै अध्ययन गर्दैछु है। गाक्को दाके दे बेन्क्यौ सिते इमास भनेको स्कुलमा मात्रै अध्ययन गर्दैछु। गाक्को भनेको स्कुल है, दाके दे मात्रैमा, स्कुल मात्रैमा, स्कुलमा मात्रै भन्न खोजेको है। बेन्क्यौ सिते इमास भनेको अध्ययन गर्दैछु, स्कुलमा मात्रै अध्ययन गर्दैछु।
うちで勉強していませんか？
उची दे बेन्क्यौ सिते इमासेन का है, उची दे बेन्क्यौ सिते इमासेन का घरमा अध्ययन गर्नु हुँदैन। उची दे भनेको घरमा, बेन्क्यौ भनेको अध्ययन, सिते इमासेन का गर्नु हुँदैन, घरमा अध्ययन गर्नुहुन्न भन्न भनेको है। उची दे है बेन्क्यौ सिते इमासेन का घरमा अध्ययन गर्नुहुन्न भनेर सोधेको छ है।
そうです。ないです。
सौ देश नाइ देश, कुनै पनि कुरा चाहिँ उसले भनेको कुरा ठिक छ भन्दाखेरि हरेक कुरामा जेसुकै भन्दाखेरि पनि सौ देश भन्न मिले, अँ हो भनेकै त्यो अँ हो हजुर हो। नाइ देश है अह गरेको छैन भनेको नाइ देश मात्रै पनि भन्न मिल्छ है। नाइ देश, सौ देश नाइ देश, अँ हो गरेको छैन है, त्यो कुरा गरेको छैन, जुन कुरा तपाईँले भन्नुभयो त्यो कुरा गरेको छैन। नाइ देश आरिमासेन छैन भनेकै गरेको छैन।
うちでも勉強した方がいいですね。
उची देमो बेन्क्यौ सिता होगा इ देशने भनेको है। उचिदेमो भनेको घरमा पनि, उचिदे भनेको घरमा, मो भनेको पनि, बेन्क्यौ सिता होगा यी देशने अध्ययन गर्दा राम्रो हुन्थ्यो नि भनेर भनेको है। ठिक छ। उचिदेमो बेन्क्यौ सिता होगा यी देशने घरमा पनि अध्ययन गर्दा राम्रो हुन्थ्यो नि भनेर भनेको है। ठिक छ। उचिदेमो बेन्क्यौ सिता होगा यी देशने।
1時間で大丈夫ですか？
इचिजिकान्दे दाइजोबु देशका भनेको एक घन्टाले हुन्छ, एक घन्टाले पुग्छ भनेर सोधेको है। इचिजिकान्दे दाइजोबु देशका एक घन्टाले हुन्छ, मिल्छ, एक घन्टा मात्रै पढेर हुन्छ, पास हुन सकिन्छ त भनेर चाहिँ उसलाई जिज्ञासा अनुसार सोधेको है। ठिक छ। इचिजिकान्दे दाइजोबु देशका एक घन्टाले हुन्छ त।
それはちょっと足りないですね。
सोरे वा चोत्तो तारिनाई देशने त्यो अलिकति पुग्दैन नि है। सोरेवा भनेको त्यो, चोत्तो भनेको यसो, तारिनाई देशने भनेको पुग्दैन नि है, इनफ हुँदैन नि है, अझै अलिकति मेहनत गर्नु पर्यो, त्यतिले पुगेन भन्दाखेरि के भन्नु पर्यो? सोरेवा चोत्तो तारिनाई देशने यो चाहिँ पैसा पुग्यो, यति पैसाले पुग्छ भन्दाखेरि पनि सोरेवा चोत्तो तारिनाई देशने पनि भन्न मिल्छ, त्यो बेलामा पनि भन्न मिल्छ है। ठिक छ। तारिनाई भनेको इनफ नहुनु।
何時間ぐらい勉強した方がいいですか？
नानजिकान गुराई बेन्क्यौसिता होगा यी देशका भनेको कति समय अध्ययन गर्दा ठिक हुन्छ होला भनेको है। नानजिकान भनेको कति समय, गुराई भनेको जति, बेन्क्यौसिता होगा यी देशका अध्ययन गर्दा ठिक हुन्छ, कति समय जति अध्ययन गर्दा ठिक हुन्छ भनेर सोधेको है त्यो चाहिँ। ठिक छ। नानजिकान गुराई बेन्क्यौसिता होगा यी देशका कति समय जति अध्ययन गर्दा ठिक होला भनेको है त।
だいたい3時間ぐらい勉強した方がいいです。
दाइताई सानजिकान गुराई बेन्क्यौसिता होगा यी देश। दाइताई भनेको लगभग, सानजिकान भनेको 3 घन्टा, गुराई भनेको जति, बेन्क्यौसिता होगा यी देश भनेको जति अध्ययन गर्दा ठिक हुन्छ होला। ठिक छ। लगभग 3 घन्टा जति चाहिँ पढ्न पर्यो है घरमा भनेर भनेको है त। यति गर्दाखेरि सकिन्छ होला। दाइताई भनेको लगभग है।
わかりました。じゃ、今日からもっと頑張ります。
है, यहाँ के भनेको छ? वाकारिमासिता ज्या क्यौकारा मत्तो गाम्बारिमास। बुझेँ, लौ आजबाट अलिक मेहनत गर्छु, अझै मेहनत गर्छु भनेकै। वाकारिमासिता भनेको बुझेँ भनेकै। कसैले पनि तपाईँलाई केही भन्यो भने र तपाईँले त्यो गर्नुहुन्छ भने वाकारिमासिता भन्नु पऱ्यो। बुझेँ, ज्या लौ क्यौकारा आजबाट मत्तो अझै, गाम्बारिमास भनेको मेहनत गर्छु, आजबाट अझै बढी मेहनत गर्छु है हिजो अस्तिको भन्दा भनेर भनेको।
何かわからないとき聞いてください。
नानीका वाकारानाई तोकी किते कुदासाई केही नबुझेको बेलामा सोध्नुहोस्। नानीका भनेको केही, वाकारानाई तोकी है, वाकारानाई मात्रै भनेको नबुझेको, तोकी भनेको बेलामा, किइते कुदासाई भनेको सोध्नुहोस्। नानीका वाकारानाई तोकी किइते कुदासाई केही नबुझेको बेलामा सोध्नुहोस् है। किइते कुदासाई भनेको सोध्नुहोस् भनेर भनेको है त। नानीका भनेको केही।
ありがとうございます。
है, आरिगातो गोजाइमास धन्यवाद है। कसैले तपाईँलाई हेल्प गर्छु भनेर भन्यो भने तपाईँले के भन्नु पर्यो? आरिगातो गोजाइमास। अथवा हेल्प गरिहालेपछि पनि के भन्नु पर्यो? आरिगातो गोजाइमास। जापानमा चाहिँ धन्यवाद र सरी चाहिँ एकदम बढी प्रयोग गर्नु पर्यो है त। ठिक छ। गोमेन्नासाई र आरिगातो गोजाइमास यी कुराहरू एकदम बढी प्रयोग गरिन्छ, त्यही भएर तपाईँहरूले पनि एकदम बढी युज गर्नु पर्यो है त। आरिगातो गोजाइमास भनेको धन्यवाद।
次の試験はいつですか？わかりますか？
जुगिनो सिकेन वा इचु देशका वाकारिमासका है, अर्को परीक्षा कहिले छ थाहा छ है। चुगिनो भनेको अर्को, सिकेन भनेको एक्जाम परीक्षा, इचु देशका कहिले छ, वाकारिमासका थाहा छ है। यो सित्तैमासका भन्नु मिल्यो, वाकारिमासका भनेको बुझ्नुहुन्छ अथवा थाहा हुन्छ, एउटै कुरा है। यो चाहिँ थाहा छ भन्दाखेरि नै यो फर्म प्रयोग गरिन्छ है त। वाकारिमासका भनेर भन्न मिल्छ।
すみません。わかりません。ネットで調べたらすぐわかります。
है, सुमिमासेन वाकारिमासेन नेत्तो दे सिराबेतारा सुगु वाकारिमास। यो नेत्तो चाहिँ काताकानामा हुन्छ है। सुमिमासेन वाकारिमासेन नेत्तो दे सिराबेतारा सुगु वाकारिमास। क्षमा चाहन्छु, थाहा छैन, नेटमा खोज्यो भने तुरुन्तै थाहा हुन्छ नि भनेको है। सुमिमासेन भनेको एक्सक्युज मी, वाकारिमासेन थाहा छैन, नेत्तो दे सिराबेतारा नेटमा खोज्यो भने थाहा हुन्छ।
次の試験を合格するように毎日3時間ぐらい勉強します。
है, चुगिनो सिकेन ओ गौखाकु सुरु यौनी माइनिची सानजिकान गुराई बेन्क्यौ सिमास। अर्को परीक्षामा पास हुने गरी हरेक दिन 3 घन्टा जति अध्ययन गर्छु।
ठिक छ, अहिलेसम्म गरेको छैन, अब चाहिँ ट्राई गर्छु भनेको। चुगिनो भनेको अर्को, सेकेन्ड भनेको एक्जाम, गोखाकु सुरु भनेको पास हुनु है। ように毎日3時間ぐらい勉強します हुने गरी हरेक दिन चाहिँ 3 घन्टा पढ्छु।
頑張ればきっと合格しますよ。
गाम्बारेबा कित्तो गौकाकु सिमास्यो, मेहनत गर्यो भने पक्का पास भइन्छ। गाम्बारेबा भनेको मेहनत गर्यो भने, गाम्बारेबा, कित्तो भनेको पक्का, स्योर, गौकाकु सिमास्यो पास भइन्छ है। गाम्बारेबा कित्तो गौकाकु सिमास्यो, मेहनत गर्यो भने पक्का पास भइन्छ है त।
何か他に方法がありませんか？
अनि के भनेको छ, नानीका होकानी हो हो गा आरिमासेन का है। यो भनेको के हो, केही अरू तरिका छैन, मतलब नेपालमा त्यही त हो नि, केही अरू तरिका छैन भनिन्छ नि त होइन, यो पढ्नै पर्छ वाला कुरा हो नि त होइन, हो त्यो कुराहरू है। नानीका भनेको केही, होकानी भनेको अरू, हौ हौ भनेको तरिका, गा आरिमासेन का छैन, अरू केही तरिका छैन, पास हुनेलाई अरू केही तरिका छैन, पढ्नै पर्ने हो भन्न खोजेको है त यो, ठिक छ।
ないです。真面目に勉強するだけです。
है। अनि के भनेको छ, नाइदेश माजिमेनी बेन्क्यौ सुरु दाके देश भनेको, नाइदेश भनेको छैन, माजिमेनी इमान्दारपूर्वक, बेन्क्यौ सुरु अध्ययन गर्नु, दाके देश मात्रै हो, एकदम इमान्दार भएर पढ्यो भने मात्रै चाहिँ पास भइन्छ, अरू केही तरिका छैन है भनेर भनेको है। नाइदेश माजिमेनी बेन्क्यौ सुरु दाके देश है, अरू छैन, तपाईँले इमान्दार भएर पढ्ने मात्रै हो।
いくつ漢字覚えば合格できますか？
इकुचु खान्जी ओबोएबा गौखाकु देखिमासका, कतिवटा खान्जी सम्झियो भने पास हुन सकिन्छ भनेको है। इकुचु भनेको कतिवटा, खान्जी भनेको खान्जी भइहाल्यो, ओबोएबा सम्झियो भने, गौखाकु देखिमासका पास हुन सकिन्छ, कतिवटा खान्जी सम्झियो भने पास हुन सकिन्छ। ओबोएबा भनेको सम्झियो भने, गौकाकु भनेको पास हुनु है, देखिमासका गर्न
だいたい300個漢字覚えば大丈夫です。
है। यहाँ के भनेको छ, दाइताई सानब्याक्को खान्जी ओबोएबा दाइजोबु देश, लगभग 300 वटा खान्जी सम्झियो भने हुन्छ है। दाइताई भनेको लगभग, सानब्याक्को भनेको 300 वटा, खान्जी भने खान्जी भइहाल्यो, ओबोएबा सम्झियो भने दाइजोबु देश ठिक हुन्छ है, लगभग 300 वटा जति खान्जी सम्झियो भने चाहिँ हुन्छ, सकिन्छ भनेर भनेको है त। ठिक छ, यो पनि सकिन्छ।
漢字覚え方がありますか？
खान्जी ओबोए खाता गा आरिमासका, खान्जी सम्झिने तरिका छ भनेकै, खान्जी भने खान्जी भइहाल्यो, ओबोए खाता मास हटाएर खाता लगायो भने त्यो कुरा गर्ने तरिका हुन्छ होइन। ओबोए मासको ओबोए खाता गा आरिमासका सम्झिने तरिका छ, खान्जी ओबोए खाता गा आरिमासका खान्जी सम्झिने तरिका छ भनेर भनेको है त। ठिक छ, ओबोए खाता भनेको सम्झिने तरिका, आरिमासका छ भनेर सोधेको, खान्जी सम्झिने तरिका छ भनेर सोधेको।
ありますよ。一つ漢字100回書くことです。
आरिमास यो हितोचु खान्जी ह्याक्खाई खाकु कोतो देश छ नि। हितोचु भनेको एउटा, खान्जी भने खान्जी भइहाल्यो, ह्याक्खाई भनेको 100 पटक भनेको है। ह्याकु र खाई जोडेर ह्याक्खाई भएको है। ह्याक्खाई खाकु कोतो देश लेख्ने कुरा हो छ नि। एउटा खान्जीलाई 100 पटक लेख्यो भने अवश्य सम्झिन्छ, त्यही भएर मिनिमम पनि 100 पटक लेखिदिनु पर्यो, सम्झिहालिन्छ नि है भनेर भनेको है त। ठिक छ।
はい、頑張ります。
हाई गम्बारीमास, मेहनत गर्छु है त। ठिक छ, यो भिडियोले तपाईँहरूलाई चाहिँ अलिकति भए पनि हेल्प गर्यो होला भन्ने आशा लिन्छु। तपाईँहरूको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला र अन्तिममा यदि तपाईँलाई यो भिडियोले अलिकति पनि लेभल अप गराए जस्तो लाग्यो भने चाहिँ मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा गम्बारीमास्यो, बाई।